आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, नमस्कार। म सविना लिम्बू। यति बेला हजुरले सुन्दै र हेर्दै हुनुहुन्छ आँगन एफएम 89.6 मेगाहर्ज र आँगन एफएम फेसबुक पेज। आज हामीसँग विशेष बालबालिका क्षेत्रसँग क्रियाशील संस्था सुर्योदय नगर बाल सञ्जालसँग सम्बन्धित कुराकानी गर्छौँ र आज यस कुराकानीमा सुर्योदय नगर बाल सञ्जालले वर्तमान र भावी योजना के रहेछ र के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको छ र भविष्यमा हुनेछ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र आज विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ सुर्योदय नगर बाल सञ्जालका अध्यक्ष निर्मल गुरुङजी। निर्मलजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र बालमैत्री नमस्कार।
निर्मलजी, हजुर बाल सञ्जालमा आबद्ध हुनुहुन्छ र सर्वप्रथम यो बाल सञ्जाल भनेको चाहिँ के हो र यसको उद्देश्य चाहिँ के रहेको छ नि?
यो हाम्रो बाल सञ्जाल भनेको चाहिँ एउटा बालबालिकाको एउटा संस्था रहेको छ, जुन चाहिँ हाम्रो स्थानीय तहद्वारा सञ्चालित हुन्छ, जुनमा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक समाज कल्याण शाखाबाट चाहिँ एउटा सङ्गठित बालबालिकाको एउटा सङ्घ जस्तै हो। र यसमा चाहिँ भनेको बालबालिकाको जुन हक अधिकार हुन्छ, बालबालिकाले प्राप्त गर्नुपर्ने जुन एउटा आधारभूत आवश्यकताहरू हुन्छ, त्यसमा चाहिँ कुनै पनि पक्षबाट चाहिँ उनीहरूलाई भेदभाव नहोस्, कुनै पनि क्षेत्रबाट चाहिँ उहाँहरू थिचोमिचोमा नपर्नुहोस् र उहाँले चाहिँ सहभागिताको एउटा बलियो आधार पाउनुहोस् भनेर चाहिँ तयार गरिएको चाहिँ एउटा टिम जस्तै हो, जसमा चाहिँ सदस्यहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ। र यो टिमको कार्यक्रम अथवा कामहरू चाहिँ भनेको जस्तै कि बालबालिकाको आवश्यकता अनुसारको कार्यक्रमहरू माग गर्ने स्थानीय तहसँग, त्यसै गरी कुनै क्षेत्रमा चाहिँ बालबालिकाहरू अप्ठ्यारोमा पर्नुभएको छ अथवा कुनै क्षेत्रमा चाहिँ बालबालिकाको आवाजहरू चाहिँ बुलन्द हुन सकेको छैन भने चाहिँ उहाँहरू बालबालिकाले बालबालिकाकै थ्रुबाट चाहिँ हामीले समस्याहरू बुझ्ने अनि त्यो समस्यालाई चाहिँ हाम्रो स्थानीय तहसम्म पुर्याउने कामको लागि चाहिँ तयार गरेको एउटा संस्था अथवा सञ्जाललाई चाहिँ नै बाल सञ्जाल भनिन्छ।
अनि हजुरले जुन हजुरको नगरपालिका सुर्योदय नगरपालिका पर्यटकीय एवं बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका सुर्योदय नगरपालिका रहेको छ र यसमा रहेको बाल सञ्जाल सुर्योदय नगर बाल सञ्जालबारे केही जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो सुर्योदय नगरपालिका 2079 साल भदौ 29 गते बालमैत्री स्थानीय शासनयुक्त त्यसै गरी बालश्रम मुक्त नगरपालिका घोषणा भएको हो। र यसमा चाहिँ हाम्रो राष्ट्रिय सूचक चाहिँ बालमैत्री घोषणा हुनको लागि चाहिँ 51वटा सूचक छ भने थप चाहिँ हाम्रो सुर्योदय नगरपालिकाले चाहिँ अझै कम्ती हुन्छ भनेर चाहिँ 3वटा सूचकहरू थप गरेर चाहिँ 100% पुरा गरी हाम्रो सुर्योदय नगरपालिका बालमैत्री घोषणा भएको हो। र यस क्रममा चाहिँ हाम्रो सुर्योदय नगरपालिकामा हालको समितिमा चाहिँ 17 सदस्यीय समिति रहनुभएको छ, जसमा चाहिँ हाम्रो अपाङ्गता भएको, त्यसै गरी चाहिँ अपाङ्गता भएका बालबालिका, त्यसै गरी चाहिँ दलित गरेर चाहिँ हाम्रो विभिन्न पछाडि परेका बालबालिकाहरूलाई चाहिँ हामीले समेटेर, त्यसै गरी 14वटा वडाबाट चाहिँ बालबालिकाहरूलाई समेटेर चाहिँ एउटा 17 सदस्यीय समिति रहेको छ, जसले चाहिँ विभिन्न वडामा बालबालिकाको क्षेत्रमा भइरहेको कार्यक्रमलाई जानकारी गराउने र सुधार गर्नुपर्ने पक्षमा खबरदारी गर्ने काम चाहिँ हाम्रो अहिलेको विशेष भूमिका चाहिँ हाम्रो त्यही रहेको छ।
एकदमै। अनि जुन हजुरले भन्नुभएको थियो 51 राष्ट्रिय सूचक भन्नुभयो है, थप 3वटा सूचकहरू चाहिँ के के रहेको छ नि?
हाम्रो सुर्योदय नगरपालिकाले चाहिँ थप 3वटा सूचक भनेको चाहिँ हाम्रो बालबालिकाको क्षेत्रमा थपेको, जस्तै कि विभिन्न इन्डस्ट्रियल क्षेत्रहरूमा है चाहिँ निर्माणको कामहरूमा चाहिँ बालबालिका 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ खटाउन नपाउने अथवा लगाउन नपाउने भन्ने नियम रहेको छ, जसले चाहिँ बाल श्रमको चाहिँ एउटा जुन समस्या छ त्यसलाई चाहिँ अलिकति निराकरण गर्ने एउटा काम गरेको छ। र अर्को भनेको चाहिँ हाम्रो विभिन्न विद्यालयहरूमा अनिवार्य जुन सेनिटरी प्याडको व्यवस्था गर्नुपर्ने भन्ने रहेको छ, त्यो पनि हाम्रो सुर्योदय नगरपालिकाले थप गरेको सूचक छ। त्यसै गरी अर्को सूचक भनेको चाहिँ हाम्रो सुर्योदय नगरपालिकामा चाहिँ स्मार्ट बोर्डहरूको प्रयोग भनेको चाहिँ चकरहित बोर्ड, किनभने चक प्रयोग गर्दाखेरि चाहिँ त्यसले विभिन्न खालको रोगहरू उत्पन्न गर्ने भएको हुनाले चाहिँ चकरहित बोर्ड पनि एउटा अर्को सूचक थपेको छ। र यो 3वटा सूचक गरी चाहिँ 51 प्लस 3वटा गरेर 54 सूचक रहेको छ सुर्योदय नगरपालिकामा।
जम्मा 54वटा सूचकहरू प्रयोग गरेर चाहिँ सुर्योदय नगरपालिका 2079 साल भदौ 29 गते है बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भएको।
हजुर, घोषणा भएको।
एकदमै। अनि यो घोषणा हुने क्रममा हजुरहरूमा चाहिँ अब बाल सञ्जालको अध्यक्ष हुनुहुन्छ है हजुर त, अनि संस्थाहरू समक्ष चाहिँ के कस्ता चुनौतीहरू आयो नि?
हजुर, एकदमै यो बालमैत्री घोषणा गर्नु भनेको एउटा अभियान मात्र नभएर यसलाई चाहिँ दिगोपनको पनि एउटा ठुलो होइन एउटा जिम्मेवारी हुन्छ। र बालमैत्री घोषणा गर्ने क्रममा चाहिँ जुन एउटा समन्वयको पाटो चाहिँ सबैभन्दा महत्त्व हुन्छ। जस्तै कि हामीले चाहिँ संस्थाहरूसँग समन्वय गर्नुपर्यो, निर्माण व्यवसायीसँग समन्वय गर्नुपर्यो, त्यसै गरी होटल व्यवसायीसँग र विभिन्न यस्तो संस्थाहरू जुन बालबालिकासँग जोडिएको हुन्छ उहाँहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूसँगलाई चाहिँ एउटा एजुकेट पनि गराउनु पर्ने एउटा चुनौती हुन्छ। किनभने उहाँहरूले बालमैत्री के हो भन्ने विषयमा नबुझेसम्म त्यो हामीले घोषणा गरेको मात्रै कागजी मात्रै घोषणा हुन्छ। र सुर्योदय नगरपालिकाले चाहिँ धेरै 2 वर्ष लगभग अगाडिदेखि नै यो समन्वयको पाटो जस्तै होटल व्यवसायीहरू जीहरूसँग चाहिँ उहाँहरूसँग समन्वय गर्ने, त्यसै गरी चाहिँ कन्स्ट्रक्सन एरिया जुन ठेकेदारहरूसँग उहाँहरूसँग समन्वय गर्ने र विद्यालयहरूसँग समन्वय गर्ने र यो सबै समन्वयको पाटो कम्प्लिट गरेपछि मात्रै सूचकहरू पार गर्दै गयौँ र बालमैत्री घोषणा पनि भयो।
एकदमै चुनौतीहरू एकदमै धेरै थियो र समाधानको प्रयासहरू पनि उति नै भइरहेको थियो। त्यस पश्चात चाहिँ बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भएको।
हजुर, घोषणा भएको।
एकदमै ठिकै छ निर्मलजी। अनि त्यस्तै गरी यो जुन सुर्योदय नगरपालिका बालमैत्री स्थानीय शासकयुक्त नगरपालिका घोषणा हुनु अघि र अहिलेको अवस्थामा चाहिँ के फरक पाउनु भएको छ नि?
एकदमै राइट क्वेसन गर्नुभएको छ। यो बालबालिकाको क्षेत्रमा चाहिँ मेरो व्यक्तिगत अनुभवले पनि प्लस मैले चाहिँ विभिन्न क्षेत्रमा 14वटा वडामा घुमेर है कार्यक्रमहरू लगेर जाँदाखेरि उहाँहरूको पनि एउटा प्रतिक्रिया चाहिँ एकदमै पोजिटिभ छ। किनभने हाम्रो जुन पहिला चाहिँ स्थानीय तहले बालबालिकालाई त्यो प्रायोरिटी दिन नसकिरहेको अवस्था थियो जबसम्म चाहिँ बालमैत्री घोषणा भएको थिएन। तर जब बालमैत्री घोषणा भयो हामीले चाहिँ सजिलैसँग चाहिँ स्थानीय तहसँग जोडिने एउटा प्लेटफर्म भयो। हाम्रो लागि के छ, हाम्रो लागि के गरिँदैछ भनेर हामीले एउटा प्रश्न सोध्ने ठाउँ पनि भयो। प्लस जुन बालमैत्री घोषणा भएको थिएन त्यो समयमा चाहिँ भनेको बालबालिकालाई एज अ बालबालिका मात्रै हेरिन्थ्यो होइन, बालबालिकालाई बालबालिकाको रूपमा मात्रै होइन, उहाँहरूको हक अधिकारको बारेमा त्यति धेरै चाहिँ चर्चाहरू परिचर्चा हुन्थेन। तर जब बालमैत्री घोषणा भयो त्यस पश्चात चाहिँ हाम्रो सुर्योदय नगरपालिकामा चाहिँ बालबालिकाले पनि यति धेरै सक्रियता देखाउन सक्ने रहेछन्। बालबालिकालाई यदि हामीले जिम्मेवारी दिने हो भने चाहिँ एउटा राम्रो नेतृत्व पनि भोलिको दिनमा उत्पादन हुन सक्ने रहेछ त्यो बालबालिकाबाट भन्ने एउटा जुन पोजिटिभ इम्प्याक्ट छ र हाम्रो सूर्योदयको नगरपालिकाको बालबालिकाहरूको चाहिँ एकदमै सकारात्मक परिवर्तन आएको छ।
एकदमै ठिकै छ। बालमैत्री नगर घोषणा भएर मात्रै कति त पर्याप्त हुँदैन होइन। अनि यसमा चाहिँ सुर्योदय नगरपालिका बालमैत्री घोषणाले मात्रै पर्याप्त हुन्छ या छ कि छैन भनेर चाहिँ हजुरले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ नि?
हजुर, यो सुर्योदय नगरपालिका चाहिँ एउटा पर्यटकीय नगरी पनि हो र अहिले बालमैत्री घोषणा भए पश्चात जुन बालबालिकाले पाउनुपर्ने हक अधिकार रहेको छ त्यसमा चाहिँ मलाई लाग्छ हामी होइन टपमै छौँ अथवा चाहिँ त्यो चाहिँ फुलफिल छ। तर अब बालबालिकाको क्षेत्रमा भन्नुपर्दा मानव भइसकेपछि हरेक संसाधनसँग जोडिनुपर्छ, जस्तै कि भौतिक भयो, त्यसदेखि सञ्चारको कुरा भयो, हरेक संसाधनसँग जोडिने क्रममा चाहिँ अझै पनि केही केही चाहिँ हामीले क्याचअप गर्न बाँकी नै छ अझै होइन। र पनि अहिलेसम्मको लागि जुन बालबालिकाकै स्पेसल्ली कुरा गर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ इनफै छ, हाम्रो सबै कुरा राम्रै लेभलमा छ भन्नुपर्छ।
भनेपछि टप लेभलमै छ है।
हजुर हजुर
ठिकै छ। अनि हजुरहरूले जुन कार्यक्रमहरू चाहिँ के कस्तो कार्यक्रम लिनुभएको छ, बाल विकाससँग सम्बन्धित कार्यक्रमहरू चाहिँ के कस्तो रहेको छ नि हजुरहरूकोमा?
हजुर, यो बालबालिकासँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ बाह्रै महिना कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहन्छ। जस्तै कि हाम्रो मेन महत्त्वपूर्ण भनेको चाहिँ एउटा रेडियोसँग बालबालिकालाई जोड्ने, जस्तै कि रेडियो नाटक भयो, अनि त्यसपछि अन्य विभिन्न विज्ञापनहरू बालबालिकाको क्षेत्रमा रहेको छ। र रेडियो पश्चात चाहिँ हाम्रो नेतृत्व तथा क्षमता विकास तालिम जुन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, किनभने बालमैत्री स्थानीय शासनयुक्त घोषणा भइसकेको चाहिँ स्थानीय तहमा चाहिँ बालबालिका सक्रिय हुनुपर्छ भन्ने एउटा हाम्रो धारणा भएको हुनाले चाहिँ हामी चाहिँ 14वटा वडाबाट चाहिँ सेलेक्टेड विद्यार्थीहरूलाई बालबालिकाहरूलाई चाहिँ हामी नगरसम्म ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ नेतृत्व तथा क्षमता विकास तालिम पनि प्रोभाइड गराउँछौँ, जसले पनि पोजिटिभ इम्प्याक्ट दिएको छ। प्लस हाम्रो अर्को भनेको चाहिँ उद्घोषण तालिम भयो, जस्तै कि उद्घोषण तालिमले पनि भोलिको दिनमा सक्रिय जनशक्ति उत्पादन गर्नको लागि सहयोग पुर्याउँछ। त्यसै गरी अन्य कार्यक्रम भनेको चाहिँ हाम्रो विभिन्न संस्थाहरूसँग समन्वय गरेर, जस्तै माइती नेपाल लगायत चाहिँ शक्ति समूह जस्ता विभिन्न समूह जुन चाहिँ समाजसेवाको लागि खटिरहेको हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो नगर बाल सञ्जालको समन्वय हुन्छ। र समन्वय भएपछि चाहिँ जस्तै बालबालिकामा चाहिँ कस्तो लगानी गर्न सक्नुहुन्छ तपाईँहरूले र हामीले चाहिँ तपाईँहरूलाई कस्तो सहयोग गर्न सक्छौँ भनेर चाहिँ एउटा समन्वय भइसकेपछि चाहिँ उहाँहरूले पनि हाम्रो लागि चाहिँ जस्तै कि हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ स्पोर्ट फर प्रोटेक्सन है, खेल सुरक्षाको लागि खेलकुद भन्ने कार्यक्रम पनि शक्ति समूहबाट लन्च भयो। त्यो झन्डै एक वर्ष चल्यो र त्यसले पनि धेरै पोजिटिभ इम्प्याक्ट बालबालिकालाई सक्रिय बनायो। प्लस हाम्रो सुर्योदय नगरपालिका चाहिँ एउटा सीमावर्ती क्षेत्रमा रहेको छ र यसमा चाहिँ धेरै च्यालेन्जेसहरू हुन्छ सीमावर्ती क्षेत्रमा, जस्तै कि यो बेचबिखनको भयो अनि बालबालिकाको अपहरणहरू भयो, यस्तो कुराहरूमा चाहिँ हामी एकदम सजग हुनुपर्छ। र त्यसमा चाहिँ हामीले समन्वय चाहिँ माइती नेपाल लगायत अन्य बोर्डरमा रहनुभएको चाहिँ अनुगेलिया संस्था पनि रहेको छ इन्डियामा, उहाँ पनि हामी भिजिट गरेर उहाँहरूसँग पनि समन्वय गरेको छौँ। त्यसो गर्दाखेरि हाम्रो यो सूर्योदय नगरपालिकामा चाहिँ कार्यक्रमहरू चाहिँ बालबालिकाको क्षेत्रमा धेरै नै सञ्चालन हुन्छ, जस्तै जनचेतनामूलक कार्यक्रमहरू पनि रहन्छ। र यो समग्र हिसाबले चाहिँ हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ 12 महिना कार्यक्रम चाहिँ सञ्चालन भइ नै रहन्छ बालबालिकाको क्षेत्रमा।
भनेपछि 12 महिना 12 कार्यक्रम चाहिँ नगरपालिकामा सञ्चालन हुन्छ।
हजुर, सञ्चालन हुन्छ।
ठिकै छ निर्मलजी। अनि यसमा जुन कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ है, यसमा बजेट चाहिँ माग कसरी गर्नुहुन्छ, कोसँग समन्वय गर्नुहुन्छ बजेटको निम्ति?
बजेटको चाहिँ हाम्रो एकदमै सिस्टमेटिक रहेको छ बजेटमा चाहिँ, जस्तै कि हाम्रो बजेट जुन विनियोजनको कार्यक्रम हुन्छ, नीति कार्यक्रमको तयारी हुन्छ, नीति कार्यक्रममा पनि हाम्रो सूर्योदय नगरपालिकाले चाहिँ वर्षेनी बालबालिकालाई चाहिँ सहभागी गराउनुहुन्छ। जस्तै कि बालबालिकालाई कस्तो खालको आवश्यकता छ, किनभने बालबालिका भनेको भविष्यको कर्णधार मात्र नभएर वर्तमानको साझेदार पनि हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ वर्तमानदेखि नै चाहिँ हाम्रो बालबालिकालाई चाहिँ विभिन्न क्रियाकलापमा चाहिँ समावेश गराउँदै बजेट त्यहाँनिर हामी छनौट गर्छौँ र त्यो हाम्रो बजेटमा चाहिँ हाम्रो महिला तथा बालबालिका ज्येष्ठ नागरिक शाखाको पनि एउटा समन्वय हुन्छ, उहाँहरूसँग डिस्कसन गरेर हाम्रो बजेट हामीले यस्तो कार्यक्रम सोचेको छौँ भनेर त्यो आउँछ। अनि पछि माग गर्ने कुरा चाहिँ हामी शाखासँगै गर्छौँ, जस्तै कि शाखामा बालबालिकाको लागि छुट्टिएर आएको बजेट हुन्छ, त्यो बजेटमा चाहिँ शीर्षक अनुसारको कार्यक्रम गर्नको लागि चाहिँ हामी शीर्षक हेर्छौँ र त्यो शीर्षकको कार्यक्रम छ भने चाहिँ हामी त्यो कार्यक्रम कहिले गर्ने, कसरी गर्ने भनेर एउटा पूर्व तयारी गरिसकेपछि शाखालाई हामी सम्पर्क गर्छौँ र उहाँहरूले चाहिँ एउटा फाइनेन्सियल चाहिँ हामी बालबालिकाले हेर्दैनौँ, आर्थिकको पाटो सबै शाखाले नै हेर्नुहुन्छ, तर हाम्रो कार्यक्रम माग गर्ने चाहिँ हामीले नै हो।
कार्यक्रममा हजुरले गर्नुहुन्छ।
हजुर,
भनेपछि सूर्योदय नगरपालिकामा 12 महिना 12 कार्यक्रमहरू सञ्चालन हुन्छ, जसमा बालबालिकाको सहभागिता चाहिँ कतिको प्रभावकारी भएको छ वा औपचारिक कार्यक्रममा मात्र सीमित भएको छ, यसमा चाहिँ हजुरको विचार के रहेको छ नि?
एकदमै राइट क्वेसन गर्नुभएको छ। जस्तै कि हाम्रो बालबालिका जुन बालमैत्री घोषणा भइसकेपछि भनेको सहभागिताको सङ्ख्या सक्रियता त्यति नै धेरै छ क्या। जस्तै कि तपाईँले हाम्रो सूर्योदय नगरपालिकामा भिजिट गर्दै गर्दा देख्नुहुन्छ, जस्तै कि हाम्रो एउटा विज्ञान तथा गणित तथा विज्ञान प्रदर्शनी हुन्छ, त्यहाँनिर चाहिँ बालबालिका आएर हेर्ने सहभागिता हुने मात्रै होइन क्या, उहाँनिरहरूले चाहिँ आफै प्रोजेक्ट रेडी गर्नुहुन्छ र त्यसलाई चाहिँ मेयर, उपमेयर लगायत अन्य भिजिटर्सहरू समक्ष प्रस्तुत गर्नुहुन्छ। त्यो भइसकेपछि चाहिँ त्यो चाहिँ सहभागिता मात्रै नभएर सक्रिय सहभागिता भयो। त्यसै गरी हाम्रो अर्को सक्रियता भनेको चाहिँ जस्तै कि कुनै पनि बालबालिकाको क्षेत्रमा भएको सूर्योदय नगरपालिका नगर बाल सञ्जालले आयोजना गरेको कार्यक्रम सम्पूर्ण सुरुवातदेखि अन्त्यसम्म नै सञ्चालन गर्ने भनेको बालबालिका नै हुनुहुन्छ। त्यसो गर्दा त्यसलाई हामी सक्रियता भन्दा पनि सहभागिता भन्दा पनि त्यसलाई चाहिँ सक्रियता नै भन्न मिल्छ।
एकदमै बाल सहभागिता एकदम सक्रिय रूपमा रहेकाले प्रभावकारी नै रहेको छ है।
हजुर, प्रभावकारी रहेको छ।
ठिकै छ निर्मलजी। अनि यस्तै विपन्न, अपाङ्गता या सीमान्तकृत वर्गका बालबालिकाहरू हुन्छ, जसलाई चाहिँ हजुरले सञ्चालित गर्नुभएको कार्यक्रमहरू हुन्छ है, यसमा चाहिँ कसरी समावेश गर्नुभएको छ, कसरी समेट्नु भएको छ नि ती बालबालिकाहरूलाई चाहिँ?
हजुर, एकदमै राइट क्वेसन गर्नुभएको छ। जस्तै कि यो अपाङ्ग भएका लगायत विपन्न लगायत विभिन्न यस्ता समस्याहरू जुन छ, यो कुराहरूलाई चाहिँ हाम्रो जस्तै सुर्योदय नगर बाल सञ्जालमै हामीले अनिवार्य एकजना सदस्य भनेको अपाङ्ग तर्फबाट हुनुहुन्छ। उहाँले पनि अब आफ्नो क्षेत्रमा कुन खालको समस्या छ उहाँले पनि इम्प्याक्टफुल रूपमा राख्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो यो एउटा समानता र समताको कुरा पनि भयो। र हाम्रो जुन सुर्योदय नगरपालिकामा अपाङ्गता भएकोलाई चाहिँ अवस्थामा रहनु भएकोलाई चाहिँ विद्यालयहरू पनि छ, जस्तै करफोक माविमा चाहिँ डिफेन्डम है, सुस्त श्रवणको पठन पाठन हुने एउटा रहेको पनि छ। अनि प्लस त्यसमा चाहिँ हाम्रो विद्यालयहरू चाहिँ बालमैत्री प्लस अपाङ्ग मैत्री नै रहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो बालबालिकाको क्षेत्रमा जुन यो तपाईँले जोड्नुभयो यो कुरामा पनि एकदमै सक्रिय भएर चाहिँ नगरपालिका पनि लागेको छ। यो भौतिक निर्माणमा पनि बालमैत्री पनि हुनुपर्ने प्लस एउटा अपाङ्ग मैत्री पनि हुनुपर्ने एउटा नियम पनि रहेको छ। र जुन यो विपन्न तथा जेहेन्दार भनौँ उहाँहरूको लागि चाहिँ भनेको हाम्रो जस्तै कोही व्यक्ति चाहिँहरू चाहिँ शिक्षाबाट, बालबालिकाहरू चाहिँ शिक्षाबाट वञ्चित हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ नगरपालिका शाखाद्वारा नै आर्थिक सहयोग हुन्छ। जस्तै कि कापी कलमदेखि लिएर है एक वर्षको ड्रेस फी सबै हाम्रो नगरपालिकाले गर्नुहुन्छ, शाखाबाट हुन्छ। त्यो चाहिँ हाम्रो छुट्टै एउटा कोषै छ, जस्तै कि विपद अथवा विपन्न परिवार अथवा बालबालिकालाई चाहिँ आर्थिक सहयोग गर्ने भन्ने, जसले गर्दाखेरि चाहिँ पुरै कभरअप भएको छ।
एकदमै राम्रो रहेछ है, एकदमै राम्रो काम रहेको रहेछ। सुर्योदय नगरपालिका नगर बाल सञ्जालको सक्रियता पनि एकदमै राम्रो रहेको हामीले पाउन सकिरहेका छौँ। जस्तै सुर्योदय नगरपालिका त बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भइसकेको छ है, जसमा चाहिँ हाम्रो अब घोषणा भइसकेपछि त बाल श्रम, बाल हिंसा, बाल विवाह जस्ता घटनाहरू त एकदमै कम हुनुपर्छ या शून्यमै हुनुपर्छ। तर अहिले सुर्योदय नगरपालिकाको पछिल्लो अवस्थामा है यस्ता घटनाहरू के कसो छ या पाइयो भने चाहिँ न्यूनीकरण गर्ने चाहिँ कस्तो पहलहरू गरिरहनु भएको छ नि?
हजुर, एकदमै यो हाम्रो एउटा है सही एउटा राइट क्वेसन पनि गर्नुभएको छ। यो नलेज सबैलाई हुनु पनि जरुरी छ। जस्तै कि हाम्रो बालमैत्री घोषणा भइसकेपछि चाहिँ मान्छेहरूको हाम्रो सबैको सोच्ने मेन्टालिटी चाहिँ के हुन्छ भन्दाखेरि बाल विवाह नहुने, बाल श्रम नहुने, सबै कुरा शून्यमा भएको पर्फेक्सन भनेर सोच्छौँ हामी चाहिँ। तर च्यालेन्जेसहरू चाहिँ आइ नै रहन्छ क्या। जस्तै कि बाल विवाह छँदै छैन भनेर 100% गर्न सकिँदैन, तर त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ हामीले कसरी गरिरहेका छौँ त्यसले चाहिँ बालमैत्री हो होइन भनेर चाहिँ छुट्याउँछ। जस्तै कि बाल विवाह हुने क्रम, जस्तै कि हाम्रो विभिन्न जुन अलिकति विकटमा रहेका वडाहरूमा चाहिँ बालमैत्री बारेमा चाहिँ उहाँहरूसँग जानकारी नलेज हुँदाहुँदै पनि बाल विवाह गरिदिने एउटा यो अहिले सोसियल मिडियाको जमाना छ है, सबै सामाजिक सञ्जालमै हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले पुरै शून्यमा चाहिँ झार्न नसकेको यसलाई चाहिँ होइन मैले पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ। तर त्यसमा अब न्यूनीकरण र व्यवस्थापन चाहिँ हामीले एकदमै सक्रिय भएर गरिरहेको छौँ। जस्तै कि बाल विवाह भयो भने त्यसलाई कसरी ह्यान्डल आउट गर्ने र त्यसलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, किनभने त्यो समयमा काउन्सिलिङको एकदमै जरुरी हुन्छ। बाल विवाह गरिसके पश्चात चाहिँ उहाँहरूलाई यदि छुटाउने अथवा छुटाएर राख्ने कुरा भयो भने चाहिँ त्यहाँ त्यसपछि चाहिँ अर्को समस्या होइन, एउटा आत्महत्या जस्तो होइन, एउटा खतरनाक मोडमा पनि त्यो कुरा पुग्ने भएको हुनाले चाहिँ हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ काउन्सिलिङको लागि चाहिँ हाम्रो सुर्योदय नगरपालिकामा एउटा कर्मचारी नै छुट्टिनु भएको छ, उहाँ एउटा टिमै छ र त्यसरी जान्छौँ। र अर्को बाल श्रमको कुरा गर्नुभयो, हाम्रो मैले अघि पनि जोडिसकेको छु, हाम्रो सुर्योदय नगरपालिका चाहिँ सीमावर्ती क्षेत्रमा छ र हाम्रो सुर्योदय नगरपालिकामा चाहिँ बाल श्रमको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो नगरभित्रकै बालबालिका चाहिँ बाल श्रम नगर्ने, तर हाम्रो इन्डियाबाट चाहिँ यो ठेकेदार ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन यो कन्स्ट्रक्सनको काम गर्नुहुन्छ उहाँहरूले चाहिँ ल्याइदिनुहुन्छ, ल्याउनुहुन्छ बालबालिका र प्रयोग गराउनुहुन्छ। र त्यसमा पनि हाम्रो अनुगमनको पाटो फेरि एकदमै बलियो रहेको छ। हामीले धेरै ठाउँ गएर है कन्स्ट्रक्सन फिल्डमा गएर हाम्रो नगर प्रहरी, त्यसै गरी हाम्रो स्थानीय एउटा इलाका प्रहरी, त्यसै गरी नगर बाल सञ्जाल र महिला बालबालिका शाखाको टोली नै अनुगमनमा गएर चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर चाहिँ उहाँहरूलाई घर समेत फर्काएको छौँ। उहाँहरूको जसको पनि त्यो भारतमा चाहिँ के भन्दो रहेछ भने हाम्रो जस्तो नागरिकता नहुने रहेछ, अर्कै एउटा केही भन्दो रहेछ। त्यो भएन भने चाहिँ जस्तै नागरिकतै भनौँ, नागरिकता भएन भने चाहिँ उहाँहरू चाहिँ अब 18 क्रस नगरेको घोषणा हुनुभयो। अनि त्यही भयो उहाँहरूलाई चाहिँ हामीले नगरपालिकामा ल्याएर, शाखामा ल्याएर अनि प्रहरीसँग समन्वय गरेर उहाँहरूलाई घरै फर्काउने त्यस्तो पनि गरेको छौँ। र यो बाल श्रमको कुरामा अर्को कुरा भनेको चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ नियम पनि छ। जस्तै कि हाम्रो बाल श्रम चाहिँ कस्तोलाई भन्ने भन्ने चाहिँ अझै पनि हाम्रो क्लियरेन्स छैन क्या। जस्तै यो बुझाइमा पनि कमजोरी छ। किनभने कसैको चाहिँ कस्तो हुन्छ भन्दा दिनभरि बिहानभरि क्लास पढ्नुपर्ने, क्लास लिनुपर्ने, अनि दिउँसो चाहिँ आफ्नो थोरै कोठा भाडाको लागि अथवा चाहिँ आफ्नो दैनिकीलाई चाहिँ एउटा लेभलमा राख्नको लागि पनि दिउँसो चाहिँ पार्ट टाइम जब गर्नुपर्ने हुन्छ। र अब त्यो कुरामा चाहिँ जस्तै कि यसमा चाहिँ के छ भन्दाखेरि हावरली तोकिदिनु भएको छ है, त्यो हावरली कोही बेला धेर पनि हुनसक्छ, थोर पनि हुनसक्छ। र त्यसमा चाहिँ कस्तो छ भने त्यो चाहिँ गर्न पाउनै पर्छ जस्तो मलाई होइन, एज अ मैले पनि होइन धेरै कुरा त्यो ब्यालेन्स गर्न खोज्दै गर्दाखेरि त्यो चाहिँ मलाई पनि लाग्छ व्यक्तिगत तर्फबाट थोरै त्यसलाई चाहिँ बालश्रममा नलिँदा नि हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै ठिकै छ निर्मलजी। त्यसै गरी जुन बालबालिकाको क्षेत्रमा है हजुरको स्थानीय तहले गरेको काममा तपाईँ चाहिँ के कतिको सन्तुष्ट हुनुहुन्छ या हजुरको टिम चाहिँ के कस्तो हुनुहुन्छ नि, एकदम सन्तुष्टिको मापन चाहिँ के कस्तो छ नि हजुरको?
हजुर, हाम्रो सुर्योदय नगरपालिकाको हाल जति पनि हालसम्म भइरहेको कार्यक्रममा चाहिँ हामी एकदमै सन्तुष्ट नै छौँ, बालबालिका पनि सन्तुष्ट हुनुहुन्छ। किनभने हाम्रो वडामा पनि बजेट छुट्टिन्छ बालबालिकाको लागि, त्यसै गरी नगरले पनि बजेट छुट्याउनुहुन्छ, जसबाट नै हाम्रो सुर्योदय नगरपालिका नगर बाल सञ्जालको चाहिँ त्यसै गरी वडा स्तरको बाल सञ्जालको चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ। र यो बजेटको मात्रै नभएर चाहिँ अन्य कुरा प्रायोरिटी, जस्तै कि उहाँहरूले चाहिँ प्रायोरिटी एकदमै दिइराख्नु भएको हुन्छ क्या। जस्तै बालबालिकाको कार्यक्रम हो भने उहाँहरू चाहिँ अन्य कार्यक्रमलाई थाँती राखेर भए पनि हाम्रो कार्यक्रममा आउनुहुन्छ, मेयर साहब, उपमेयर साहब, त्यसै गरी अन्य वडा सदस्यज्यूहरू, जसले गर्दाखेरि चाहिँ हामी पनि एउटा इम्प्याक्टफुल पर्सन रहेछौँ अथवा बालबालिकाको आवाज पनि चाहिँ त्यहाँसम्म होइन स्थानीय तहसम्म लगायत हाम्रो प्रतिनिधिज्यूहरूसम्म पुग्ने रहेछ भनेर एउटा हामीलाई पनि आकलन हुन्छ। र हामीले अहिलेसम्म विभिन्न वडामा पुगेर कार्यक्रम गरेको छौँ, जसमा चाहिँ जति सक्दो चाहिँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नगरमा चाहिँ नगरका विभिन्न नेतृत्वदायी व्यक्तिहरू चाहिँ सहभागी हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामी एकदमै त्यसमा चाहिँ एउटा गर्व गर्ने एउटा कुरा पनि छ सुर्योदय नगरपालिकाको। किनभने कतिपय क्षेत्रमा मैले देखेको छु जुन एउटा समन्वयको पाटो कम भइरहेको हुन्छ। जस्तै बालबालिकाको कार्यक्रममा चाहिँ नेतृत्वदायी होइन मेयर साहब अथवा उपमेयर साहब, वडा सदस्यज्यूहरू उपस्थित नभएको नहुने जस्तो होइन त्यो खालको पनि सिचुएसनहरू कति ठाउँमा आइरहेको मैले पनि देखिरहेको हुन्छु। तर हाम्रो सूर्योदयमा त्यस्तो छैन, एकदमै हामी चाहिँ सन्तुष्ट नै छौँ।
एकदमै यस सन्तुष्टप्रति नगरपालिकालाई एकदमै धन्यवाद पनि दिन चाहन्छु।
हजुर, एकदमै हृदयबाटै।
एकदमै ठिकै छ। त्यसै गरी जुन यो बालबालिकाको आवाज, बालबालिका एकदमै धेरै सुर्योदय नगरपालिकामा धेरै यस्ता विकटहरू ठाउँ पनि छ है, त्यसमा भएका बालबालिकाहरू हरेक सानोदेखि ठुलो ठाउँसम्मको बालबालिकाको आवाज चाहिँ हजुरले स्थानीय तहमा पुर्याउन चाहिँ के कस्तो पहल गर्नुभएको छ नि एज अ हजुर नगर बाल सञ्जालको अध्यक्ष भएको नाताले?
हजुर, एकदमै यो पनि राम्रो क्वेसन गर्नुभएको छ। जस्तै कि म एज अ नगर बाल सञ्जालको अध्यक्ष भइराख्दाखेरि चाहिँ मैले होइन विभिन्न कार्यक्रमको थ्रु नै म 14वटा वडासम्म पुगेको छु, जसमा चाहिँ बालबालिकासँग चाहिँ म कार्यक्रममा भन्दा पनि बालबालिकासँग अलिक घुलमिल हुने मेरो एउटा स्वभाव रहेको छ। र त्यतिखेर चाहिँ उहाँहरूको समस्या पनि म बुझ्छु है, उहाँहरूको के आवश्यकता छ, इच्छा आवश्यकता के छ र कस्तो भइदिए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ म त्यो इन्फर्मेसनहरू कलेक्ट गरिराख्छु र त्यो अनुसारको नीति कार्यक्रममा पनि पुग्छ। प्लस त्यो अनुसारको कार्यक्रम हामीले जुन अब के गर्ने भनेर जुन एउटा नगर बाल सञ्जालको योजना हुन्छ त्यसमा पनि त्यो उहाँहरूको इच्छा आकाङ्क्षालाई म समेट्छु। र अब मैले त्यो सबै ठाउँमा त म पनि पुग्न सक्दिनँ, जसमा चाहिँ हाम्रो वडा वडामा हुनुहुन्छ, वडा बाल सञ्जालको एउटा वडा बाल सञ्जाल वडामा हुनुहुन्छ, प्लस हाम्रो चाहिँ प्रत्येक विद्यालयमा चाहिँ विद्यालय स्तरको बाल सञ्जाल पनि छ। र हाम्रो चाहिँ यो 3 तहको सरकार जस्तै एउटा 3 तहकै रहेको छ बाल सञ्जालहरू, जस्तै कि विद्यालय स्तर र विद्यालय स्तरबाट चाहिँ हाम्रो वडा स्तर, त्यसै गरी वडा स्तरबाट चाहिँ नगर स्तर, जसले गर्दाखेरि चाहिँ हाम्रो कम्युनिकेसन चाहिँ एकदमै टप लेभलमा हुन्छ।
र यो कम्युनिकेसनले चाहिँ कहाँ के भइरहेको छ, हाम्रो चाहिँ फास्ट ट्र्याक एउटा कम्युनिकेसन छ, जसले गर्दा आएको समस्याहरू र राम्रो कुराहरू पनि हामीले चाहिँ छिटै लिन सक्छौँ, दिन सक्छौँ।
जस्तै हजुरले भन्नुभयो 3 तहको सरकार जस्तै 3 तहको बाल सञ्जाल पनि छ नगरमा भन्नुभयो, विद्यालय, वडा र नगर बाल सञ्जाल भन्नुभयो।
हजुर।
यो 3 तहमा हजुरले चाहिँ जुन अब समन्वयको पाटो पनि कुरा गर्दै हुन्थ्यो, कसरी चाहिँ गर्नुहुन्छ, कसरी सम्भव रहेको छ, कसरी पहल गरिरहनु भएको छ?
हजुर, एकदमै हाम्रो सूर्योदय नगरपालिकामा जस्तै कि यो जुन एउटा पुनर्गठनको समय आउँछ अथवा चाहिँ नयाँ समिति तयार हुने एउटा समय आउँछ, जुन हाम्रो चाहिँ 2 वर्षको समय अवधि हुन्छ एउटा समितिको, एउटा टिमको। र त्यो हुनुभन्दा अगाडि चाहिँ हाम्रो बालबालिकाहरू चाहिँ पहिला विद्यालय स्तरबाट, जस्तै वडा नम्बर, इक्जाम्पलको लागि वडा नम्बर 12 मा कतिवटा, जस्तै कि 5वटा स्कुल छ भने त्यो 5वटा स्कुलको बालबालिकाहरूकै नेतृत्वमा चाहिँ उहाँहरू चाहिँ वडासम्म आइपुग्नुहुन्छ र त्यही विद्यालयको नेतृत्व गरेर आएको बालबालिका चाहिँ वडामा गएर चाहिँ वडा बाल सञ्जालको फर्मेसन हुन्छ, जसमा चाहिँ जस्तै फर इक्जाम्पल 5वटा विद्यालय थियो भने 5वटाको समान सहभागिता भएर चाहिँ वडामा आइपुग्नुहुन्छ। फेरि वडाबाट जुन एउटा समिति तयार हुन्छ त्यसपछि चाहिँ त्यहाँबाट फेरि 5जना चाहिँ नगरमा जानुहुन्छ र नगरमा पनि एउटा सबै वडालाई चाहिँ समान स्तरमा, जस्तै प्रत्येक 14वटा वडा छ, 14वटा वडाको एक एकजना प्रतिनिधित्व पर्ने गरी चाहिँ हाम्रो नगर बाल सञ्जालको फर्मेसन हुन्छ। त्यसो गर्दाखेरि चाहिँ विद्यालयबाट आएको वडामा, वडाबाट आएको चाहिँ नगरमा भएपछि चाहिँ त्यो कम्युनिकेसन जुन छ र जुन फास्ट ट्र्याक कम्युनिकेसन हुनुपर्छ र एउटा आवाजलाई नेतृत्व गर्ने काम हुन्छ, त्यो चाहिँ एकदमै राम्ररी हुन्छ। त्यसरी गइरहेको छौँ हामी अहिलेको अवस्थामा चाहिँ।
एकदमै राम्रो समन्वय स्तर पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। एकदमै राम्रो तरिकाले हजुरले मध्यमदेखि न्यूनदेखि मध्यम त्यसरी उच्च स्तरसम्म पनि राम्रै समन्वय रहेको मैले चाहिँ पाएँ है।
हजुर।
ठिकै छ। त्यस्तै गरी जुन यो बालमैत्री घोषणा त भयो है, त्यसपछि यो भएपछि चुनौतीहरू चाहिँ के कस्तो रहेको छ, कतिको धेरै चुनौती रहेको छ नि यसमा?
हजुर, एकदमै यो चुनौती चाहिँ एकदमै रहेको छ। चुनौतीको पाटोहरू चाहिँ है, जस्तै कि हाम्रो सबैभन्दा मुख्य पहिलो चुनौती भनेको चाहिँ जस्तै कि घोषणा त गरियो, त्यसलाई चाहिँ दीर्घकालीन रूप दिनु चाहिँ एउटा पहिलो चुनौती रहेको छ। जसलाई चाहिँ अब कतिपय क्षेत्रहरूमा होइन, कतिपय हाम्रो नेपालमा चाहिँ के एउटा सिस्टम बसिसकेको छ भन्दा चाहिँ हामी कुनै काम सुरु गर्ने तर त्यसलाई फलो ब्याक नगर्ने हो यो। अनि हाम्रो सूर्योदय नगरपालिकामा पनि त्यही सिस्टम हुन्छ कि भनेर एउटा सबैलाई डर थियो क्या। जस्तै हाम्रो बालमैत्री घोषणा त भयो तर त्यसलाई कन्टिन्यू दिन सकिन्छ कि सकिँदैन भन्ने एउटा च्यालेन्ज थियो, जसलाई चाहिँ हामीले चाहिँ नेगेटिभ साबित गऱ्यौँ, रङ साबित गऱ्यौँ र अझै पनि सूर्योदय नगरपालिका चाहिँ जुन घोषणा भएको वर्षदेखि नै त्यही सक्रियतामा, त्यही फ्लोमा अघि बढिरहेको छ र त्यो पनि एउटा पोजिटिभ वे रहेको छ, एस्पेक्ट रहेको छ। तर त्यो पनि चुनौती थियो। र अर्को चुनौती भनेको चाहिँ जुन हाम्रो सूचकहरू रहेको छ, बाल विवाह, शून्य बाल विवाह भन्ने एउटा सूचक रहेको छ, त्यसमा चाहिँ अझै पनि च्यालेन्जेस छ। किनभने मैले अघि पनि यो कुरा जोडिसकेको छु, यो इन्टरनेटको जमाना, पहिला चाहिँ बालबालिकालाई चाहिँ बुवा मम्मीले जबरजस्ती विवाह गरिदिनेलाई बाल विवाह भनिन्थ्यो, तर अहिले चाहिँ अब आफू खुसी विवाह गर्ने है, त्यसले चाहिँ बाल विवाह। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै कि बुझेकै मान्छेले पनि गर्ने क्या। जस्तै हामीले धेरै ठाउँ हामी 14वटा वडामा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू लग्यौँ र विशेष गरी चाहिँ कहाँ चाहिँ बालविवाहको अलिकति समस्या छ भन्ने थाहा पाएर त्यहाँनिर चाहिँ विशेष कार्यक्रम लग्यौँ। तैपनि त्यो थाहा हुँदा हुँदै पनि त्यसले निराकरण चाहिँ गर्नु त्यो चाहिँ एउटा च्यालेन्जेस रह्यो हामीसँग। तर त्यस्तो धेरै छ्यापछ्याप्ती चाहिँ भन्न छैन नै, त्यो छैन। तैपनि फाटाफुट्ट त्यो बालविवाहको घटनाहरू अगाडि आइरहेको छ र त्यो आउँदाखेरि हामी वडासँग समन्वय गर्छौँ र वडाले चाहिँ त्यहाँनिर कुन खालको रहेछ प्रवृत्ति, के रहेछ होइन, समस्या के रहेछ त्यो बुझ्नुहुन्छ। त्यही अनुसार चाहिँ हामी फेरि लिगल एक्सन पनि लिन्छौँ।
एकदमै
अनि हजुर त्यही रहेको छ।
एकदमै ठिकै छ। जुन यो बाल अधिकारका 4 सिद्धान्तहरू रहेको छ, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता रहेको छ, तिनले चाहिँ जुन व्यवहारमा प्रयोग गर्न चाहिँ है कसरी प्रयोग गर्नुहुन्छ र यसमा चाहिँ प्रयोग गर्न चाहिँ के कस्तो समस्याहरू रहेको छ यसलाई पालना गर्न?
हजुर हजुर हजुर, यो जुन तपाईँले चार स्तम्भ भन्नुभएको छ, यो बेसिक फन्डामेन्टल निड्स अथवा बालमैत्री घोषणा भइसकेपछि यो हुनैपर्ने एउटा रहेको हुन्छ। जस्तै कि यसमा चाहिँ विद्यालय स्तर चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै कि बाल सहभागिता भनेको विद्यालयले सहभागिता गराउनु पर्ने है विभिन्न कार्यक्रममा, प्लस विद्यालयको कार्यक्रमहरूमा। त्यसै गरी बाल बचाउको क्षेत्रमा चाहिँ हाम्रो शाखा, एउटा शाखाको इम्प्याक्ट हुन्छ है। शाखाले एउटा नियम कानुनलाई चाहिँ प्रति एउटा मिलाएर स्तरीकृत गरेर लग्यो भने चाहिँ बाल बचाउको जुन हुन्छ त्यो एउटा इम्प्याक्टफुल हुन्छ। र बाल सहभागिता भयो, बचाउ भयो। र यो कुराहरूमा चाहिँ एकदमै हाम्रो कार्यक्रमहरूले चाहिँ विद्यालय स्तरमा पनि हामी चाहिँ गइराख्ने, अनि सूचकहरू बारेमा, अनि प्लस बाल मैत्री घोषणा त भयो, त्यसले इम्प्याक्ट ल्याएको छ कि छैन भन्ने बारेमा चाहिँ हामी बुझिराख्छौँ। र जुन यो बाल बचाउको कुरा रहेको छ, यसमा चाहिँ हाम्रो शाखाले पनि अनुगमनको कुरालाई चाहिँ एकदम तीव्र गरिराख्नु भएको छ। र यसले गर्दाखेरि पनि हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ विभिन्न यो स्तम्भहरू चाहिँ कम्प्लिट नै रहेको छ। र घटना व्यवस्थापन लगायतका कुराहरू पनि यसमा रहन्छ। जस्तै कि कुनै समस्या आइगयो भने चाहिँ त्यसलाई आइगएको खण्डमा चाहिँ कसरी चाहिँ हामीले त्यसलाई ह्यान्डल आउट गर्ने। र मैले अघि भन्न छुटाएछु, यो कुराको पनि हामीलाई चाहिँ थोरै, धेरै नभए पनि, धेरै त अब शाखाहरूले नै गर्नुहुन्छ, त्यसमा पनि हामीलाई चाहिँ थोरै नलेज पनि सेयर गर्नुभएको छ, जसले गर्दा चाहिँ कुनै समस्या आइपऱ्यो भने चाहिँ हामीले कहाँ सम्पर्क गर्ने, के गर्ने भन्ने कुरा चाहिँ बालबालिकासँग पनि थोरै नलेज चाहिँ छ।
एकदमै ठिकै छ है। जुन यो बालबालिकाहरू दुर्व्यसन छ अहिले है, यो दुर्व्यसनमा फसेको या फस्न लागेको बालबालिकाहरूलाई चाहिँ हजुरले कसरी, हजुरहरूको तर्फबाट है, जुन नगर वालसञ्जालको तर्फबाट कसरी यस्ता समस्याहरूलाई समाधान गर्ने प्रयास गरिरहनु भएको छ यहाँको अवस्थामा?
हजुर, यो चाहिँ एकदमै जनचेतनामूलक कोही यो पाटोमा पर्छ। जस्तै अघि नै मैले जोडिसकेँ, हाम्रो अहिलेको इन्टरनेट जुनको प्रयोग जुन किसिमले भइरहेको छ, बालबालिकाहरूले गरिराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले कम न्यूनीकरण गर्नको लागि चाहिँ प्रहरीज्यूहरूसँग चाहिँ समन्वय गरेर चाहिँ इन्टरनेट को दुर्व्यसन अथवा इन्टरनेटको एउटा कुलतलाई कम गर्नको लागि त्यो खालको इम्प्याक्टफुल कार्यक्रमहरू गरिराखेका छौँ। प्लस जुन यो लागु पदार्थको कुरा गर्नुभयो, यो चाहिँ एकदमै अहिलेको चाहिँ समस्या रहेको छ, बालबालिका प्लस युवामा पनि यो समस्या रहेको छ। अब यसलाई चाहिँ ट्याकल आउट गर्नको लागि चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमलाई नै अघि बढाएको छौँ, किनभने बालबालिकाले सक्ने र सहज हुने कार्यक्रमै मलाई जहाँसम्म लाग्छ जनचेतनामूलकै हो। र यसमा चाहिँ शाखाको पनि एकदमै सहयोग रहेको छ। प्लस हाम्रो चाहिँ सहयोग भनेको चाहिँ जुन इलाका प्रहरी लगायत नगर प्रहरीज्यूहरूको पनि समन्वय रहेको छ। र हामीले चाहिँ होटल तथा होटलहरूमा चाहिँ एकदमै अनुगमन गर्ने गरिरहेको छौँ अहिले चाहिँ। जस्तै कि बालबालिकाहरूलाई चाहिँ जुन यो मदिरा लगायत अन्य सुर्तीजन्य जुन खाद्य सामग्रीहरू रहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ बेच्न नदिने एउटा नियम र त्यसमा चाहिँ नियम लागू गरेको छौँ। प्लस त्यसमा चाहिँ अनुगमन पनि गरेको छौँ। र हाम्रो होटल लगायत कन्स्ट्रक्सन एरिया यो अनुगमनको बाटोलाई चाहिँ हामीले विशेष ध्यान राखेको छौँ।
ठिकै छ, यो अनुगमन भन्नुभयो है, त्यसपछि जनचेतनाको माध्यमबाट यस्ता घटनाहरू न्यूनीकरण गर्ने प्रयास भइरहेको छ भन्नुभयो।
हजुर।
यसको रिजल्ट चाहिँ के कस्तो आएको छ नि?
रिजल्ट चाहिँ एकदमै पोजिटिभ रहेको छ। जस्तै कि रिजल्ट एकदमै पोजिटिभ, जस्तै हामीले जुन होटल तथा अनुगमन गरेको छौँ होटलहरूमा, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब प्रत्येक होटलमा चाहिँ मेरो होटलमा बालश्रम छैन भन्ने एउटा पम्पलेट हामीले उहाँहरूलाई मन्जुरीको साथ चाहिँ एउटा टाँसेको छौँ, जसले गर्दाखेरि चाहिँ विभिन्न बाहिरबाट पर्यटकहरू आउनुभएको छ, उहाँहरूले पनि एउटा नलेज पाउनुभएको छ मेन भनेको चाहिँ। र अर्को कुरा भनेको चाहिँ जुन विगतमा जुन खालको एउटा मदिरा सेवनहरूलाई चाहिँ खुल्लम खुल्ला थियो बालबालिकामा है, त्यो चाहिँ अहिले सूर्योदय नगरपालिकामा देख्न सकिँदैन होइन। त्यसले चाहिँ जुन चाहिँ हाम्रो पोजिटिभ इम्प्याक्ट पनि जस्तो लाग्छ, जुन हिसाबले पहिलाको समयमा जुन एउटा इम्प्याक्ट थियो मदिरापान लगायत यो धुम्रपान विभिन्न कुराको, त्यसलाई चाहिँ हामीले निकै हदसम्म चाहिँ न्यूनीकरण गर्न सकेको छौँ। प्लस बालश्रमलाई पनि एकदमै हामीले चाहिँ न्यूनीकरण गरेर लगेको छौँ।
एकदम।
एकदमै राम्रो पहलहरू रहेको छ, एकदमै जुन गरे अनुसारको नतिजा पनि राम्रै आइरहेको छ भन्ने हामीले बुझ्न पाइरहेका छौँ।
हजुर हजुर
ठिकै छ निर्मलजी, जस्तै यो बाल सहभागिताको कुरा आयो है, यो बाल सहभागिताको कुरामा यो केवल कार्यक्रममा मात्रै सीमित भइरहेको छ या अझ बृहत निर्णय प्रक्रियामा पनि पुरा भइरहेको छ है? यस्तो यो प्रक्रिया बृहत निर्णय प्रक्रियामा पुर्याउनका लागि चाहिँ नगर बाल सञ्जालको तर्फबाट र समग्र हजुरको तर्फबाट भनौँ न है, हजुर अध्यक्ष पदमा पनि रहनुहुन्छ, अब अध्यक्ष पद भनेपछि त एकदमै ठुलो नै हो है, निर्णय एकदमै नेतृत्वदायी भूमिकामा हुनुहुन्छ है।
हजुर
त्यस्तो ठाउँमा चाहिँ हजुरले चाहिँ के कस्तो पहल गरिरहनु भएको छ नि?
हजुर, एकदमै यो कार्यक्रम निर्माण अथवा कार्यक्रममा मात्रै सहभागिता चाहिँ छैन। हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ बालबालिकाको निर्णयको क्षेत्रमा पनि छ। जस्तै मैले अघि नै जोडिसकेको छु, जुन नीति कार्यक्रम भनेको पनि एउटा महत्त्वपूर्ण हो। नीतिका तथा कार्यक्रम, बजेट, भाषण जस्ता लगायतका अथवा बजेटको तयारी जुन होइन खाका बनाइन्छ नि, त्यसमा पनि बालबालिकाको चाहिँ सहभागिता छ र वडा स्तरदेखि लिएर नगर स्तरकै बालबालिकाको चाहिँ सहभागिता छ। जसले गर्दाखेरि चाहिँ एउटा जुन त्यो पनि एउटा निर्णयदायी नेतृत्वदायी क्षमतामा चाहिँ बालबालिकालाई सहभागिता गराएको जस्तो एउटा हामीलाई महसुस भएको छ। र अर्को भनेको चाहिँ जस्तै कि हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ हाम्रो मेयर साहब, उपमेयर साहब लगायत अन्य शाखाले पनि हामीसँग चाहिँ सोधिराख्नुहुन्छ क्या, तपाईँहरूलाई कस्तो कार्यक्रम आवश्यक छ। जस्तै कि हिजो अस्ति भर्खरै चाहिँ हाम्रो मेयरसँग बालबालिका कार्यक्रम पनि सञ्चालन भयो, जसमा चाहिँ उहाँ मेयर साहब चाहिँ आफै उपस्थित हुनुहुन्थ्यो र उहाँसँग चाहिँ लामो छलफल भयो र त्यो कार्यक्रम चाहिँ हाम्रो रेडियो नेपाल को आयोजनामा भएको कार्यक्रम थियो र त्यसमा चाहिँ हामीले 14वटा वडाका जम्मा हाम्रो 50 जना बालबालिका उपस्थित हुनुहुन्थ्यो र त्यसमा चाहिँ हाम्रो बालबालिकाले चाहिँ सोझै सिधै होइन उप मेयरज्यू अथवा मेयरज्यू लगायत नेतृत्वदायी शिक्षा शाखा, महिला शाखासँग चाहिँ प्रश्न राख्ने एउटा प्लेटफर्म पनि बनिएको थियो र यो चाहिँ वर्षेनी हाम्रो सूर्योदय नगरपालिकाले चाहिँ वर्षेनी गर्ने गर्छ, जसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा अपर्च्युनिटी नै हो र हाम्रो लागि यो भएको छैन भनेर आवाज उठाउन पाउने र त्यसमा चाहिँ तुरुन्त तुको तु चाहिँ हामीले चाहिँ एउटा फिडब्याक पाउने है, आउटकम पाउने भनेपछि यो चाहिँ हाम्रो लागि एकदमै राम्रो छ सूर्योदयको क्षेत्रमा अथवा सूर्योदयको पक्षबाट हेर्नु पर्दाखेरि चाहिँ। र समग्रमा तपाईँको प्रश्न ले जुन चाहेको उत्तर भनेको चाहिँ हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ जुन निर्णयको क्षेत्रमा बालबालिकाको कार्यक्रम बालबालिकाले आफैले सञ्चालन गर्ने, जसले गर्दाखेरि चाहिँ उहाँहरूको व्यक्तिगत स्वत निर्णय हुन्छ कार्यक्रम कति बजीसम्म चलाउने, कस्तो कार्यक्रम चलाउने, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै रहेको छ त्यो जुन कुरा चाहिँ रहेको छ एकदमै छ।
रेडियो फिकलसँग सम्बन्धित कार्यक्रमहरू है, रेडियो फिकलसँग समन्वय गरेर एकदमै ठिकै छ।
हजुर हजुर हजुर, समन्वय गरेर। हजुर
जस्तै यो भौतिकबाट त है, यो बालश्रमबाट त बालबालिकालाई त बचाइयो है। जस्तै यो डिजिटल अनलाइन सुरक्षा छ अहिले त 21औँ शताब्दीमा त्यो डिजिटल युगको आइरहेको छ नि त है। यो डिजिटल अनलाइन सुरक्षाबाट चाहिँ बालबालिकालाई सुरक्षित राख्न चाहिँ के कस्तो भइरहेको छ नि हजुरको तर्फबाट?
हजुर, यो एकदमै राइट रहेको छ प्रश्न। यो अहिलेको समस्या, मुख्य समस्या भनेको यो अनलाइनमा विभिन्न प्लेटफर्महरू हुन्छ, एपहरू हुन्छ, त्यसमा चाहिँ है हरेक कुराहरू कनेक्ट हुन्छन्। तर खास भनेको चाहिँ यो मेच्योर नभएसम्म त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ बालबालिकामा एकदमै नेगेटिभ इम्प्याक्ट रहेको हामीले पनि पाएका छौँ धेरै ठाउँमा। जस्तै कि जुन यो बालविवाहको समस्या निम्त्याउनु पनि त्यसमै पर्छ, सामाजिक सञ्जालकै कारण धेरै भइरहेको छ। प्लस यो अटिजम भन्ने अहिले यो नयाँ एउटा समस्या रहेको छ बालबालिकामा। यो चाहिँ भनेको म यस तपाईँहरूको यो आजको प्लेटफर्मबाटै पनि एउटा यो सबैलाई पनि जानकारी दिन चाहन्छु कि यो जुन हाम्रो अहिलेको समस्या चाहिँ के छ भन्दा बालबालिका जुन 6-7 वर्ष अथवा 3 वर्षको बालबालिकालाई चाहिँ फोन दिने अनि खाना खुवाउने, यो समस्या एकदमै यो जटिल समस्या हो क्या। जस्तै कि फोन नदिकन खानै नखाने धेरै ठाउँ मैले पनि अनुभव गरेको छु र त्यो कुराले चाहिँ उहाँहरूको चाहिँ के हुन्छ भन्दा एकोरिने समस्या है पछि गएर, र अलिक ठुलो 7-8 वर्ष भएपछि चाहिँ पढ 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 नानी भन्ने फ्यामिलीले, अनि त्यो भनिसकेपछि चाहिँ उहाँहरू फेरि चाहिँ के हुने भन्दा पहिला सानैदेखि फोन चलाउने बानी हुन्छ, अनि न पढाइमा ध्यान जान्छ न फोन चलाउन पाउँछ, उहाँहरू चाहिँ एकदम डिप्रेसनको शिकार हुने, अनि यो अटिजमहरू भयो, एकोरिने है, यो समस्याहरू चाहिँ एकदमै अहिले देखिरहेको छ। र यो कुराहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ जति सक्दो सचेतनामूलक कार्यक्रमलाई नै हामीले चाहिँ प्रायोरिटाइज गरेको छौँ, प्रायोरिटी दिएको छौँ, जसले पोजिटिभ इम्प्याक्ट पनि ल्याएको छ कतिपय। तरै पनि यो जुन अहिले अर्को बढ्दो भनेको चाहिँ सामाजिक सञ्जालमै एउटा साइबर क्राइम पनि रहेको छ क्या। त्यो चाहिँ जति सक्दो त्यसमा चाहिँ होइन धेरै प्रब्लमहरू चाहिँ टिनेजरलाई नै आइरहेको हुन्छ। टिनेजरहरू उहाँहरू होइन हुनुहुन्छ, उहाँहरूलाई नै प्रब्लम आइरहेको हुन्छ। र साइबर क्राइमले चाहिँ को जुन समस्याहरू छ त्यसलाई ह्यान्डल गर्नको लागि चाहिँ हामीले चाहिँ जुन प्रहरीज्यूहरू, इलाका प्रहरीज्यू को टोलीहरूसँग उहाँहरूसँग धेरै बृहत नलेज हुन्छ यसमा। र हामीले चाहिँ जिल्लाबाट पनि यो समन्वय गरेर जिल्लामा जुन यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँ व्यक्तित्वहरू पनि ल्याएर विभिन्न विद्यालयमा गरेको छौँ। र यो भइसकेपछि जुन मैले मेसेज दिनुपर्ने हो त्यो चाहिँ यही नै हो कि लिमिटेड गर्नु पर्यो है। यो मोबाइलहरू छन्, इन्टरनेटहरू छ अहिलेको बालबालिकाको लागि, त्यो पनि मैले यसकै थ्रुबाट भन्नु चाहेँ।
एकदमै ठिकै छ। त्यसरी हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ है। र अब हामी समय पनि अलिकति कम्ती कम्ती नै भइरहेको छ र ठिकै छ। कतै यो बाल अधिकारका घटनाहरू चाहिँ है सुर्योदय नगरपालिका या बाहिर पनि, नगरपालिका बाहिर पनि यस्ता बाल अधिकारका घटनाहरू उल्लङ्घन भएको अवस्थामा चाहिँ है कसरी समाधान गर्ने प्रयास गरिरहनु भएको छ कि कस्तो पहल भइरहेको छ?
जस्तै कि म थोरै समय आफ्नै है व्यक्तिगत कारणहरूले गर्दाखेरि म यहाँ अहिलेको अवस्थामा झापामै रहेको छु र हाम्रो सुर्योदय नगरपालिकामा जति पनि समस्याहरू थिए बालबालिकाको क्षेत्रमा, त्यहाँ चाहिँ मैले अन the spot त्यसलाई चाहिँ ह्यान्डल आउट अथवा ट्याकल आउट गर्ने मैले प्रयास गरेको हुन्छु। शाखामा सम्पर्क गरेर हुन्छ कि वडामा सम्पर्क गरेर हुन्छ कि प्रहरीमा जानकारी गरेर हुन्छ कि, तर हामी अहिले यहाँ म आइसक्दाखेरि चाहिँ यहाँ पनि अब बालमैत्री हुने क्रममै घोषणा हुने क्रममा रहेको छ र त्यो घोषणा हुने क्रममा केही केही समस्याहरू मैले यहाँ पनि देखिरहेको छु। तर त्यसलाई ट्याकल आउट गर्न चाहिँ अब मैले माथि गर्थेँ, तर त्यो खालको चाहिँ अब यहाँनिर मैले समन्वयको पाटो अझै पनि मजाले बुझिसकेको छुइनँ। त्यसो गर्दा कहाँ गर्ने के गर्ने भनेर कन्फ्युज भइरहेको छु। तर त्यसमा चाहिँ म जति सक्दो यहाँ जुन यो अहिले हामी झापा एरियामा बिर्तामोठ एरियामा छौँ, त्यसमा पनि बालबालिकाको क्षेत्रमा थोरै तिनो मैले पनि देखेको समस्याहरूलाई चाहिँ ह्यान्डल आउट गर्न यहाँका बाल के सञ्जालहरू हुनुहुन्छ, वडा स्तरीय बाल सञ्जालहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मसँग समन्वय गर्न अथवा म उहाँहरूसँग जोडिन पनि चाहन्छु भन्ने एउटा अपिल पनि गर्न चाहन्छु। र जुन समस्याहरू देखिएको छन् त्यसलाई हामी सबै मिलेर, किनभने बालबालिकाको सुर्योदय नगरपालिकामा भएको समस्या मात्रै मेरो समस्या होइन, नेपालभरिमा भएको बालबालिकाको जति पनि समस्याहरू छ मैले देखेसम्म पुगेसम्म मैले समस्यालाई समाधान गर्न सकेँ भने त्यो चाहिँ एउटा असल बालमैत्री भएको एउटा घोषणा भएको भन्ने एउटा इम्प्याक्ट हो। त्यही भएर मैले त्यो पनि एउटा प्लान अथवा सोचिरहेको छु। र अन्य कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा एडभाइस जति पनि हाम्रो बाल सञ्जाल अथवा सक्रिय बाल सञ्जाल लगायत वडा नगरहरू हुनुहुन्छ अन्य सुर्योदय बाहेक, उहाँहरूलाई चाहिँ म एउटा थोरै मेसेज पनि दिन चाहन्छु। तपाईँहरूको नगरपालिका वडा लगायत अन्य स्थानीय तह गाउँपालिका बालमैत्री घोषणा हुने क्रममा छ। त्यो हुने क्रममा चाहिँ तपाईँहरूले चाहिँ एकदमै सुरुवातीमा चाहिँ एकदमै पुस गर्नुपर्ने हुन्छ। सुरुवातीमा चाहिँ समन्वयको पाटो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरू अब के गर्ने कसो गर्ने भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरू एकचोटि म अपिल पनि गर्न चाहन्छु कि सुर्योदय नगरपालिका पनि भिजिट गर्नुहोस् र त्यहाँबाट हामीले चाहिँ विभिन्न यही वर्ष मात्रै हाम्रो सुर्योदय नगरपालिकामा चाहिँ 12वटा स्थानीय तह लगायत गाउँपालिका नगरपालिका भिजिट गर्न आउनुभएको थियो क्या, शैक्षिक भ्रमण गर्न। र उहाँहरूले चाहिँ किन उहाँहरू उपस्थित हुनुको एउटा कारण भनेको चाहिँ हाम्रो सकारात्मक कुराहरू चाहिँ उहाँहरूले सिकेर जानको लागि एउटा नलेज सेयरिङ को कार्यक्रम हामी चलाउँछौँ स्वागत गरेर होइन, उहाँहरू सुर्योदय आइसकेपछि। र तपाईँहरूलाई पनि भिजिट गर्नको लागि पनि म अनुरोध गर्छु, जसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ समन्वयको पाटोमा पनि छर्लङ्गै हुनुहुन्छ र म त्यही नै भन्न चाहन्छु यो विषयमा चाहिँ।
हुन्छ निर्मलजी, त्यस्तै गरी है तपाईँको यो कार्यकालमा ल्याउन चाहेको चाहिँ एउटा दीर्घकालीन पहलहरू चाहिँ के रहेको छ नि बालबालिकाको क्षेत्रमा?
हजुर, मैले ल्याउन चाहेको अथवा हाम्रो कार्यकालमा भएको दीर्घकालीन पहलहरू भनेको चाहिँ हाम्रो जुन यो एउटा नयाँ समिति बन्छ, नयाँ समिति बन्दै गर्दाखेरि चाहिँ त्यसमा जुन नेतृत्वमा आउने जुन सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ कतिपय समय चाहिँ सुरुमा चाहिँ सक्रिय हुने अनि पछि चाहिँ थोरै असक्रियता देखाइदिने त्यो समस्याहरू हामीले पनि फेस गरेको छौँ। र त्यो नहोस् भनेर चाहिँ यो वर्षदेखि चाहिँ जुन एउटा छनौटको प्रक्रिया रहेको छ बालबालिकाको अथवा नगर बाल सञ्जालमा आइपुग्नको लागि जुन छनौटको प्रक्रिया छ त्यसलाई चाहिँ एकदम द्रुत बनाउने र राम्रो बनाउने एउटा मैले त्यो पनि एउटा पहल गरेको छु। प्लस हाम्रो चाहिँ मेन भनेको फोकस भनेको चाहिँ पुरानो जुन गतिविधिहरू छ त्यसलाई चाहिँ हामीले जति सक्दो कन्टिन्यू दिन खोज्यौँ भने एउटा फ्लोमा जान्छ भन्ने पनि रह्यो। र यो वर्ष जुन हाम्रो नयाँ कार्यकालमा भनेको चाहिँ जति सक्दो हामीले चाहिँ वडा स्तरलाई लगायत नेतृत्व स्तर, नगर स्तरलाई नै सार्प गर्न खोज्यौँ भन्नुपर्छ, त्यतै लगानी भयो भन्नुपर्छ।
ठिकै छ निर्मलजी, अब भने हामी चाहिँ कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ है। र यो कार्यक्रमको अन्त्यमा चाहिँ हजुरले यो एफएम सुनेर बस्नुहुने श्रोताहरू तथा हाम्रो फेसबुक पेज मार्फत हेरेर सुनेर साथ दिनुहुने श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
हजुर, एकदमै जति पनि हाम्रो आँगन एफएमलाई चाहिँ विभिन्न प्लेटफर्महरूबाट सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आँगन एफएमलाई चाहिँ विगतको दिनमा पनि माया गरिराख्नु भएको छ र यसरी नै आगामी दिनहरूमा पनि साथ सपोर्ट गर्नुहोला र तपाईँहरूको वडा, नगरपालिका लगायत स्थानीय तहहरूमा बालबालिकाको समस्या छ भने त्यसलाई चाहिँ निराकरण पनि गर्ने प्रयासहरू पनि गर्नुहोला। र तपाईँ जुन यो बालमैत्री भनेको चाहिँ हामीले बुझेर गयौँ भने चाहिँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ बालमैत्री रहेको छ, किनभने हाम्रो भविष्य भनेकै आजको बालबालिका नै भोलिको भविष्य हो र त्यो भविष्यलाई चाहिँ जति सक्दो उज्जवल बनाउन, सक्रिय बनाउनको लागि चाहिँ आजको बालबालिकामा लगानी चाहिँ एकदमै आवश्यक छ। र जति पनि नेतृत्वदायी भूमिकामा पुग्नुभएको व्यक्तित्वहरू पनि हेरिराख्नु भएको छ होला, उहाँहरूलाई पनि म यही नै भन्न चाहन्छु, बालमैत्री घोषणा गर्नुपर्छ र हाम्रो जुन नेपाललाई नै एउटा बालमैत्री राज्यको रूपमा अथवा कन्ट्रीको रूपमा चाहिँ हामीले घोषणा गऱ्यौँ भने चाहिँ हाम्रो एकदमै डेभलपमेन्ट लगायत विभिन्न कुरामा चाहिँ हाम्रो चाहिँ फ्युचर चाहिँ ब्राइट हुन्छ भन्ने पनि एउटा यो पनि भन्न चाहन्छु। र अन्त्यमा तपाईँहरू भिजिट गर्दै गर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो सूर्योदय नगरपालिका चाहिँ पर्यटकीय नगर पनि हो। तपाईँहरूले त्यहाँ पनि भिजिट गर्नुहोस् र एउटा शैक्षिक भ्रमणको रूपमा पनि आउनुहोस्, हाम्रो सूर्योदय नगरपालिकाको टीलाई पनि टेस्ट गरेर जानुहोस् पनि भन्न चाहन्छु। र फेरि पनि मलाई यहाँ यो प्लेटफर्मसम्म ल्याउनको लागि जुन समन्वय गरिदिनु भयो हाम्रो आँगन एफएमको इन्टायर टिमलाई पनि म लगायत टेक्निकल टिमलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी चाहिँ हाम्रो आजको कार्यक्रम सञ्चालिकाज्यू सबिना लिम्बूज्यूलाई पनि जुन यो एउटा प्लेटफर्मको लागि समन्वय गरिदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँ पनि हाम्रो सूर्योदय नगरपालिकाको बाल सञ्जालकै चाहिँ सचिव जस्तो गरिमामय पदमा रहेर विभिन्न रेडियोहरूमा कार्यक्रम गर्दै गर्दै अहिले पनि त्यही क्षेत्रमा पनि कन्टिन्यू गरिराख्नु भएको छ भनेर यो थोरै जानकारी पनि मैले आफै दिन चाहेँ। हस्, धन्यवाद। जय बालमैत्री, जय बालबालिका।
हस् निर्मलजी, एकदमै हाम्रो यो अमूल्य समय दिनुभएको छ, व्यस्तताको बावजुद पनि हामीले समय दिनुभएको छ। नगरपालिकाको बारे, नगर बाल सञ्जालको बारे हामीलाई जानकारी दिनुभएको छ, त्यसका निम्ति हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
हस्त श्रोता तथा दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो कुराकानी के कस्तो लाग्यो? सूर्योदय नगरपालिका पर्यटकीय एवं बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका रहेको छ। सूर्योदय नगरपालिकामा विभिन्न पर्यटकीय गन्तव्यहरू पनि रहेको छ, जसमा पूर्वमा सबैभन्दा पहिला घाम झुल्किने स्थान कन्याम, अन्तुदेखि कन्यामसम्मका हरियाली चिया बगान तथा फिकल पशुपतिनगरका विभिन्न पर्यटकीय स्थलहरू पनि सूर्योदय नगरपालिकामा रहेको छ। सूर्योदय नगरपालिका बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका मात्र नभई पोषणयुक्त नगरपालिकाको रूपमा पनि रहेको छ। बालबालिका क्षेत्रमा सक्रिय रूपमा कार्यक्रम गर्दै आएको सूर्योदय नगरपालिका एकदमै सक्रिय स्थलमा भएर सम्मान पनि एकदमै पाएको नगरपालिका भन्न चाहन्छु। एकदमै सम्मान पनि पाएको छ हाम्रो सूर्योदय नगरपालिकाले। र सूर्योदय नगरपालिकामा विभिन्न बालबालिका क्षेत्रसँग सम्बन्धित रहेर कुराकानीहरू हामी थप लिएर आउने कोसिस गर्ने नै छौँ भन्न चाहन्छु। र सूर्योदय नगरपालिकाको थप जानकारी दिनका लागि चाहिँ सूर्योदय नगरपालिका नगर बाल सञ्जाल विभिन्न पहल पनि गरिरहेको छ। विभिन्न पालिकाहरूसँग समन्वय गरेर सुर्योदय नगर बाल सञ्जालले पनि विभिन्न सिक्ने र सिकाउने क्रममै छ। सुर्योदय नगर बाल सञ्जाल पनि हामी एकदमै पर्फेक्ट त छैनौँ र पर्फेक्ट हुने क्रममै छौँ। हजुरबाट सिक्न पनि चाहन्छौँ र सिक्दै पनि जानेछौँ भन्ने पहल चाहिँ हाम्रो सुर्योदय नगर बाल सञ्जालका अध्यक्ष निर्मल गुरुङज्यूले हामीलाई बताइदिइसक्नु भएको छ। श्रोता तथा दर्शक महानुभावहरू, हजुरलाई आज कुराकानी के कस्तो लाग्यो? थप जानकारी दिनका लागि या कुराकानीको प्रतिक्रिया दिनका लागि 9802545660को नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। साथै कमेन्ट बक्समा गएर पनि आफूलाई लागेका कुराहरू राख्न सक्नुहुनेछ। र अहिलेका लागि म कार्यक्रम प्रस्तोता सबिना लिम्बू पनि बिदा हुन्छु। हस्त, हजुरको बाँकी पल शुभ रहोस्। आँगन एफएम 89.6 मेगाहर्जलाई सुन्दै गर्नुहोला। नमस्कार।